नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदै 95 लाख थान मतपत्र छपाई सकियो। चौथो गुल्मी महोत्सव 6 गते मंगलबार सकिँदै समापनको दिन इन्द्रेणी टिमका कलाकारहरू आउने। आजदेखि बिडा उल्का वर्ष सक्रिय, आउँदो शुक्रबार राति नेपालबाट पनि दृश्य देख्न सकिने। र वर्ल्ड पुम्से च्याम्पियनसिपमा नेपालका 5 खेलाडीले प्रतिस्पर्धा गर्दै स्वर्ण जितेमा 1,50,000 प्रदान गरिने।
Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुन लागेको स्थानीय निर्वाचनको लागि 46 जिल्लाका मतपत्र छापिसकेको जनाएको छ। सोमबार पत्रकार सम्मेलन मार्फत आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 46 जिल्लाका लागि 95 लाख थान मतपत्र छपाई सकिएको बताउनुभयो। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दल र नेताहरूसँग त्यसबारे जवाफ पनि माग गरिएको बताइएको छ। निर्वाचन मिति नजिकिँदै गर्दा विभिन्न राजनीतिक दल र नेताहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्ने गुनासो आएपछि आयोगले त्यसबारे जवाफ माग गरिएको बताइएको छ। आयोगले 1 करोड 94 लाख मतपत्र मध्ये अहिलेसम्म 46 जिल्लाका 95 लाख 25 हजार थान मतपत्र छपाई सकेको छ। चौथो गुल्मी महोत्सवको समापनको दिन 6 गते मंगलबार इन्द्रेणी टिमका कलाकारहरू आउने भएका छन्। कृषि, पर्यटन र उद्योगको व्यापार प्रवर्धन गर्न भन्दै सञ्चालन भएको चौथो गुल्मी महोत्सवको समापनको दिन वैशाख 6 गते इन्द्रेणी टिमका कलाकारहरूको विशेष प्रस्तुति रहने महोत्सव मूल आयोजक प्रचार प्रचार समितिका संयोजक तारा प्रसाद भूषालले बताउनुभयो। चैत 25 गतेबाट सुरु भएको महोत्सव वैशाख 6 गतेसम्म चल्ने भएको छ। वैशाख 4 गतेसम्म चल्ने मिति तय भए पनि 2 दिन समय थपेर 6 गतेसम्म लम्ब्याइएको हो। समापन कार्यक्रममा इन्द्रेणीका कृष्ण कडेल, छत्रशाही, मनमाया वाइबा लगायतका कलाकारहरूको प्रस्तुति रहने सांस्कृतिक कार्यक्रम संयोजक ईश्वरी कणेलले बताउनुभयो। कार्यक्रममा बोमबहादुर कार्की, प्रकाश दुधराज, मन्जु भट्टराई लगायत विभिन्न नृत्यहरू पनि राखिने कणेलले बताउनुभयो। महोत्सवमा प्रत्येक दिन हुने सांस्कृतिक कार्यक्रममा इन्द्रेणी टिमका कलाकारहरूको प्रस्तुतिका लागि माग गरेकाले कलाकारहरू बोलाइएको हो। गुल्मी महोत्सवमा चिदीचौर खेल मैदानमा सांस्कृतिक कार्यक्रमहरूसँगै जिल्ला स्थित उत्पादन हुने कृषिजन्य सामग्रीहरू, मनोरञ्जनात्मक पिङ लगायत विभिन्न औद्योगिक क्षेत्रबाट उत्पादित सामग्रीहरूको बिक्री वितरणको लागि राखिएको वाणिज्य संघका उपाध्यक्ष तारा प्रसाद भूषालले बताउनुभयो। स्याङ्जाको वालिङ 12 डाँडा खर्क फिरफिरेमा जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 6 जना पुगेको छ।
उक्त दुर्घटनामा परी गम्भीर घाइते भएका वालिङ 12 डाँडा खर्कका 50 वर्षीय अङ्गबहादुर डालाको उपचारको क्रममा सोमबार बिहान गण्डकी मेडिकल कलेज पोखरामा मृत्यु भएसँगै मृतकको संख्या 6 पुगेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता पदमराज थापाले जानकारी दिनुभयो। अन्य 5 जनाको गण्डकी मेडिकल कलेज पोखरामा उपचार भइरहेको छ। दुर्घटनामा परी मृत्यु हुनेमा सबै एउटै गाउँका हुन्। मृत्यु हुने र घाइते हुने सबै एउटै गाउँका भएका कारण अहिले गाउँ शोकमा डुबेको छ। वालिङ नगरपालिका 12 डाँडाखर्कबाट बाइटारी जाँदै गरेको ग 1 ज 7399 नम्बरको जीप आइतबार बिहान फिरफिरेमा दुर्घटना परेको थियो। जीप ग्रामीण कच्ची सडकबाट झण्डै 200 मिटर तल खसेको थियो। मुलुकभर पछिल्लो 24 घण्टामा थप 10 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। PCR र एन्टिजेन गरी 4691 जनाको नमुना परीक्षण गर्दा 10 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 34 जना संक्रमित निको भएसँगै अब नेपालमा कोरोनाको सक्रिय संक्रमितको संख्या 350 जनामा झरेको छ। यस अवधिमा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यसैबीच पछिल्लो 24 घण्टामा 19,525 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र HD video वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन HD, Resunga नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। आजदेखि वीणा उल्का वर्ष सक्रिय हुने भएको छ। नेपालबाट भने शुक्रबार राति यसको दृश्य देख्न सकिनेछ। सोमबारदेखि 12 गतेसम्म वीणा उल्का वर्ष सक्रिय हुने र मौसमले साथ दिए आउँदो शुक्रबार राति नेपाली आकाशमा उल्का वर्षाको रमाइलो दृश्य देख्न सकिने नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार शुक्रबार राति 9 बजेदेखि सूर्योदयसम्मको समयमा उल्का वर्षाको दृश्य देख्न सकिनेछ। अत्याधिक सक्रियताको समयमा प्रति घण्टा 15 देखि 20 वटा उल्का खसेको देख्न सकिने उहाँले बताउनुभयो। थ्याचर नामक पुच्छ्रे ताराले छोडेको धुलोका कणहरू पृथ्वीको वायुमण्डलमा घर्षण भई जलेर नष्ट हुँदा उल्का वर्षा देखिने खगोलविद भट्टराईले जानकारी दिनुभएको छ। थ्याचर पुच्छ्रे ताराले सूर्यको एक परिक्रमा लगाउन 415 वर्ष लगाउँछ। पुच्छ्रे तारा वा धूमकेतुहरूले सूर्यलाई परिक्रमा गर्ने क्रममा आफ्नो कक्षमा धुलोका कणहरू छोड्ने गर्छन्, जुन लाखौं किलोमिटरसम्म फैलिन सक्छ। यसरी फैलिएका धुलोका कणहरूले सूर्यलाई परिक्रमा गरिरहेका हुन्छन्। परिक्रमा गर्ने क्रममा जब यी धुलोका कणहरू पृथ्वीको वायुमण्डलमा ठोकिन्छन् त्यति बेला उल्का देखिने भट्टराईले बताउनुभयो। उहाँले यस्तो दृश्यमा 10 वा त्योभन्दा बढी उल्का देखिएमा त्यस्तो घटनालाई उल्का वर्षा भनिने जानकारी दिनुभयो। यही अप्रिल 21 देखि 24 तारिकसम्म दक्षिण कोरियाको गोयाङ सहरमा आयोजना हुन लागेको वर्ल्ड पुम्से च्याम्पियनसिपमा नेपालबाट पनि 5 खेलाडीले सहभागी जनाउने भएका छन्।
च्याम्पियनसिपमा पुरुष 50 वर्षको समूहमा रोशन खान, 40 वर्ष मुनि समूहमा कमल श्रेष्ठ, 30 वर्ष मुनिको समूहमा प्रेमबहादुर लिम्बू र पार्वती गुरुङ तथा जुनियरको 17 वर्ष मुनिको समूहमा अब्बास अन्सारीले प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियनसिपमा सहभागी हुन लागेका कमल र पार्वती 13औं दक्षिण एसियाली खेलकुद सागका स्वर्ण विजेता हुन्। च्याम्पियनसिपमा स्वर्ण जितेमा 1,50,000, रजत पदक जितेमा 1 लाख र काँस्य पदक जितेमा 50,000 नगद पुरस्कार प्रदान गरिने बताइएको छ। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदै 95 लाख थान मतपत्र छपाई सकियो। चौथो गुल्मी महोत्सव 6 गते मंगलबार सकिँदै समापनको दिन इन्द्रेणी टिमका कलाकारहरू आउने। आजदेखि बिडा उल्का वर्ष सक्रिय, आउँदो शुक्रबार राति नेपालबाट पनि दृश्य देख्न सकिने। र वर्ल्ड पुम्से च्याम्पियनसिपमा नेपालका 5 खेलाडीले प्रतिस्पर्धा गर्दै स्वर्ण जितेमा 1,50,000 प्रदान गरिने। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ, तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।